यी हुन् विपिन जोशी, जसलाई प्यालेस्टिनी समूह हमासले 16 महिनादेखि बन्धक बनाएर राखिरहेको छ। विपिन जोशी 16 महिनासम्म बेपत्ता अवस्थामा छन्। उनी अहिले जिउँदै रहेको भनेर बताइएको छ। 16 महिनासम्म बेपत्ता रहेका विपिन जोशी महेन्द्रनगरका हुन्। विपिनलाई हमासले सन् 2023 अक्टोबर 7मा इजरायलबाट बन्धक बनाएर गाजा क्षेत्र लगेको थियो। विपिन सुदूरपश्चिम विश्वविद्यालयका कृषि विज्ञानका विद्यार्थी हुन्। उनी इजरायल र नेपाल सरकारको सम्झौता अनुसार कृषि विज्ञानका विद्यार्थीलाई पढाइने लर्न एन्ड अर्न अन्तर्गत अरू विद्यार्थीसँगै इजरायल गएका थिए। उनी गाजाको सीमा नजिकै एउटा कृषि फर्ममा कार्यरत थिए। फर्ममा कार्यरत 17 जना विद्यार्थीमध्ये 10 जनाको भने हमासको आक्रमणमा परी मृत्यु भएको थियो र 4 जना घाइते भएका थिए र जसमा जोशी भने सम्पर्कविहीन भएका थिए र 2 जना सकुशल थिए। विपिनको रिहाईको लागि भने नेपाल सरकारले धेरै देशसँग पहल गर्दै आएको थियो र अब भने विपिन जोशी नेपाल आउने पक्कापक्की भएको छ। अब रिहा हुने 97 जनामा नेपालका विपिन जोशीको नाम पनि समावेश भएको छ। हमासले इजरायलको सीमामा पसेर आक्रमण गर्दा 10 जना नेपालीको मृत्यु भने भइसकेको थियो र विपिन हराइरहेका थिए। उनी मरे कि बाँचे भन्ने कसैलाई थाहा थिएन। उनको बारेमा धेरै चर्चा हुन थालेपछि सरकारमाथि पनि दबाब पुगेको थियो। इजरायलले विपिन सुरक्षित छन् भने तापनि उनको बारेमा पनि केही पनि जानकारी आएका थिएन। सन् 2023मा एउटा सीसीटीभी भिडियो सार्वजनिक हुन्छ जसमा विपिन देखिएको भनेर उनको परिवारले पुष्टि गरेका थिए।
8 बजीतिर त्यहाँ 81 हमासहरूको अट्याक भयो। अनि दुईजना साथीहरूलाई चाहिँ गन हानेर त्यहीँ ढालिदियो। अनि भित्र हाम्रो ग्रेनेड आयो, त्यहाँ ग्रेनेड आएर पड्कियो। त्यसपछि पत्तै भएन। त्यसपछि एकछिनपछि हेर्दा कसैको साथीहरूको खुट्टा थिएन, कसैको के थिएन। अनि त्यसपछि हामी एकछिनपछि इजरायली पुलिस दुई तिनजना आए। अनि त्यसपछि इजरायली पुलिस आइसकेपछि हेल्दीहरूलाई चाहिँ अर्को बङ्करमा सिफ्ट गरे। अनि हामी इन्ज्युर्ड भएकोहरूलाई चाहिँ पुरानै बङ्करमा राखे। अनि त्यसपछि के भयो भनेपछि त्यो पुरानो बङ्करमा चाहिँ अट्याक भएन, त्यसैले म बाँचेँ। तर धेरै साथीहरू कोही ओभर ब्लिडिङ भएर मेरै आँखा अगाडि गए।
सबै राम्रो होस् र विपिन सुरक्षित नेपाल आउनेछन् भन्ने हामी पनि कामना गर्छौँ र फेरि त्यो परिवारको पुरानो खुसी फिर्ता हुनेछ भन्ने आशा राख्दछौँ।